सबैजना थकाली थ्री ब्रदर्स थकाली किचनबाट सबैलाई निम्तो छ, एकचोटि सेवाको मौका दिनु होला।
दर्शकवृन्द, यो झट्ट हेर्दा तपाईँलाई लागेको होला म नेपालमा छु, तर म नेपालमा होइन, भारतमा छु।
नमस्ते।
नमस्ते।
हजुरहरू कहाँबाट आउनुभएको?
ल है।
मासुको अचार कति मिठो छ के,
ल। कति मिठो यार, बहुत टेस्ट आयो।
पहिला खाएर त हेर्नुहोस्, सुकुटी बिर्सिन्छ नि, सुकुटी बिर्सिन्छ।
क्या टेस्ट आयो दिदी।
अचारको काम आजबाट ल हुन्छ।
साँच्चै म अब नेपाल जान्न।
तपाईँहरूको साथ सपोर्टले म जस्तै एकल महिलालाई अगाडि बढ्ने हौसला मिल्नेछ। Thank you.
दर्शकवृन्द, यो झट्ट हेर्दा तपाईँलाई लागेको होला म नेपालमा छु, तर म नेपालमा होइन, भारतमा छु। भारतको चण्डीगढबाट 14-15 मिनट अगाडि डेराबोसीमा छु। डेराबोसीमा हाम्रै नेपाली खुसी दिदीले नेपाली खानाको परिकारहरू खुवाउनका लागि यहाँ नयाँ रेस्टुरेन्ट सञ्चालनमा ल्याउनु भएको छ। थ्री ब्रदर्स थकाली किचन्समा आएको छु। हाम्रो खुसी दिदी हुनुहुन्छ, उहाँसँग म विशेष कुराकानी गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दिदी नमस्ते।
नमस्ते,
सुरुमा हजुरको परिचयबाट जाउँ। हजुरको नाम?
म खुसी, यहाँ डेराबसी, हाल अहिले यो थकाली किचन चलाउँदैछु।
हजुर। हजुर, चलाउँदै हुनुहुन्छ होइन। हामी अघि आयौँ यहाँ, यो यहाँको तपाईँको यहाँको परिकार खायौँ होइन, एकदमै नेपालको जस्तै फिल आयो होइन, नेपालको जस्तै स्वादिष्ट, त्यस्तै नेपालको जस्तै परिकारहरू होइन।
हजुर, मिलन दालाई भन्नु यहाँ एउटा अर्डर मात्र।
यो खासमा हजुरले कहिलेदेखि सञ्चालन गर्दै आउनुभएको छ?
यो फेब्रुअरी 1 तारिक यही अहिले भर्खर भर्खरै हो, धेरै भएको छैन।
हजुर।
फेब्रुअरी 1 तारिकको ओपनिङ गरेको हामीले।
हजुर। यहाँ कतिको आइराख्नु भएको छ कस्टमरहरू, ग्राहकहरू?
यो त आइराख्नु भएको छ, साथ दिनुभएको छ, देखिराख्नु भएको छ हजुरले, उहाँ पनि बस्नुभएको छ नि।
टन्नै हुनुहुन्छ है? हजुर, एकदमै यहाँ धेरै हुनुहुन्थ्यो, धेरै बसिराख्नु भएको छ।
हजुर,
र नेपालीहरू कतिको आउनुहुन्छ? नेपालीहरू, यहाँको इन्डियनहरू है?
नेपाली नै आइराख्नुहुन्छ, लास्ट ग्रुप सबै नेपाली हुनुहुन्छ।
हजुर, नेपाली हुनुहुन्छ है।
हजुर,
तपाईँले यो भारतमा पनि नेपाली परिकारहरू खुवाइराख्नु भएको छ, यो तपाईँलाई सोच कसरी आयो नेपाली परिकार खुवाउनुपर्छ, यो तरिकाको यो रेस्टुरेन्ट सञ्चालन गर्नुपर्छ भारतमा भनेर?
अब कुछ यसरी बनाउँदै जाँदा अब एकल महिला होइन, अब के गरौँ के गरौँ भन्दा नि अब खाना बनाउने आफूले काम सिकिराखेको होइन, एकचोटि यही ट्राई गरौँ न त।
हजुर। हजुर।
थकाली अब दिल्लीमा छ, देहरादुनमा छ, हाम्रो यहाँ छैन, हरियाणा पन्जाबमा छैन। सो अनि मलाई पनि आउने, त्यही भएर ट्राई गर्दा गर्दै राम्रो भइरहेछ अहिले।
हजुर। हजुर, भइरहेको छ है।
हजुर,
पहिला हजुरले कसरी सुरुवात गर्नुभयो, यो लाइनमा कसरी आउनुभयो?
पहिला हाम्रो 2017 अगस्तबाट हाम्रो रेडी लाइनमा आएको हो।
हजुर।
पहिला एउटा रेडी, हजुर रेडीबाट सुरु गरेको, निकै गरियो।
पहिला रेडीदेखि सुरुवात गर्नुभएको हजुरले है, निकै सङ्घर्ष गर्नुभएको रहेछ त।
त्यतिखेर हस्बेन्ड हुनुहुन्थ्यो, टेन्सन थिएन, काम गरे पनि टेन्सन हुन्थेन।
हजुर। हजुर हजुर।
अहिले अब हस्बेन्ड नभएको पनि 4 वर्ष उनलाई हुनुहुन्न, अनि त्यसले गर्दाखेरिमा चलो केही न केही त गर्नु पर्यो नि होइन, जिन्दगीलाई चलाउनु त पर्यो, बच्चाहरू छ, जिम्मेवारी निभाउनु पर्यो।
ए अहिले हस्बेन्ड हुनुहुन्न हजुरको है? हजुर हजुर। हजुर हजुर।
चलो यही बहाना खोलियो यही।
हजुर, तपाईँ पहिला त्यो रेडीमा सङ्घर्ष गर्नुहुन्थ्यो होइन, अहिले यो रेस्टुरेन्ट सञ्चालनमा ल्याउनु भएको छ। रेडीमा सङ्घर्ष गर्दै गर्दा र अहिले रेस्टुरेन्टमा तपाईँले यो सङ्घर्ष गर्दै गर्दा रेडीदेखिको सङ्घर्ष र यो रेस्टुरेन्ट आउँदाखेरिको सङ्घर्षमा के फरक पाउनुभयो, के भन्न चाहनुहुन्छ?
मेहनत धेरै छ, मेहनत धेरै छ, हार मान्नुहुन्न। रेडी त अब जिन्दगीभर छोडिँदैन, त्यो त जड हो होइन।
हजुर।
अब रेस्टुरेन्ट यसको मतलब ब्रान्च बढाउने, कतिपय हाम्रो नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई जब दिने, आफूले अरूलाई नि पनि सिकाउने पनि, उनीहरूले पनि खोलुन्, सधैँभरि म कहाँ काम गरेर नि उहाँहरूलाई पुग्दैन।
हजुर हजुर हजुर। तपाईँको यहाँ कतिजना स्टाफ हुनुहुन्छ अहिले?
अहिले हाम्रो टोटल गर्दा उता यता गर्दाखेरिमा 15 जना 16 जना छ, सबै नेपाली।
सबै नेपाली हुनुहुन्छ? 16 जना नेपालीलाई रोजगार दिइराख्नु भएको छ, आफूले पनि व्यापार गरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर,
तपाईँकोमा ठ्याक्कै के के परिकार पाउँछ नेपाली परिकारहरू?
हाम्रोमा स्पेसल सेलरोटी अचार नेपाली भन्दाखेरि वाइवाई साँधेकोहरू होइन, अब यो नेवारी डिसहरू नि आउँदैछ हाम्रो, नयाँ नयाँ डिसहरू आउँदैछ नेपालीपनको, नेवारी खाजा नाङ्लो सेट आउँदैछ, नाङ्लो सेट नि ल्याउँदैछौँ हामीले।
हजुर। हजुर। ए नाङ्लो सेट पनि ल्याउँदै हुनुहुन्छ है?
अनि छोइला पनि आउँदैछ हाम्रो, साथमा अचार आजबाट सञ्चालनमा आयो, मासुको अचार।
हजुर। ए मासुको अचार पनि पाउँछ तपाईँकोमा?
हजुर, खुसी दिदीको मासुको अचार भनेर चिनिनु पर्यो, थकाली खुसी दिदीको
ए ल ल, खुसी दिदीको मासुको अचार होइन भारतमा पनि हजुर तपाईँ पाउन सक्नुहुन्छ खुसी दिदीको मासुको अचार है।
अचार। हजुर, यस्तै गर्दै चलिराखेछ जिन्दगी अब।
हजुर। अब तपाईँकोमा नेपालीहरू त आउनुहुन्छ, खानुहुन्छ होइन, नेपालीहरूलाई त थाहा छ नेपाली परिकार हो।
हजुर हजुर,
यहाँको इन्डियनहरूले नेपाली परिकार खाएर के भन्नुहुन्छ?
उहाँहरूले पनि ट्राई गर्दै हुनुहुन्छ, एकदम राम्रो।
है, एकदम
टिमुर स्पेसल नेपालबाट आउँछ, टिमुरको चटनी, गुन्द्रुक साँधेको दाल मेरो आउँछ नेपालबाट, भटमासहरू जति धेरै चिज मेरो नेपालबाट आउँछ।
हजुर हजुर, नेपालबाट है।
हजुर, अनि नेपाली चाउचाउहरू चाहिएमा हजुरहरूले भन्न सक्नुहुन्छ, यहाँ आउन सक्नुहुन्छ।
हजुर हजुर, त्यही भएर अघि हामीले यहाँ खाना खाँदाखेरि पनि नेपालको जस्तै टेस्ट आएको थियो, त्यस्तै स्वाद आएको थियो होइन। सबै नेपाली सामानहरू उहाँले प्रयोग गर्नुहुने रहेछ होइन, नेपाली मसलाहरू नेपालबाटै सामान ल्याउनु हुने रहेछ होइन।
हजुर हजुर, मसलाहरू त खुद हामीले बनाउँछौँ, साबुत रेडिमेड त्यस्तो उ गरिँदैन, हामीले आफैले बनाउँछौँ मसला चाहिँ ल्याएर आफैले बनाउने हो मसला चाहिँ।
ए, मसलाहरू पनि आफै बनाउनुहुन्छ? हजुर
त्यो कुनै पनि यस्तो खाएर ग्यास्ट्रिक हुन्छ यो हुन्छ भनेर त्यो चाहिँ नसोच्नु होला, किनकि एकदम अर्ग्यानिक हो यो, फ्रेस हो।
हजुर, अर्ग्यानिक।
थोरै अब खाने बेलामा बन्नलाई टाइम लाग्छ, खाना फ्रेस हो।
ल, यो भारतमा खुसी दिदीकोमा नेपाली परिकारहरू खान आउन चाहने ग्राहकहरूलाई, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ठ्याक्कै यहाँको एड्रेस भन्नुपर्दा कुन ठाउँमा आउनुपर्ने हो?
यो डेराबसी आदर्श नगर हाइवे रोड, अम्बाला चण्डीगढको हाइवे रोड, अम्बालाबाट जाँदाखेरिमा फ्लाइओभर सुरु हुन्छ, चण्डीगढबाट आउँदा खतम हुन्छ।
हजुर, हाइवे रोडमा। हजुर हजुर, ए खतम हुन्छ। यो ठ्याक्कै यो यसमा उहाँ खुसी दिदीको थ्री ब्रदर्स थकाली किचन छ, तपाईँहरू आउन सक्नुहुन्छ।
हजुर हजुर हजुर,
ठ्याक्कै समय कति बजेदेखि कति बजीसम्म दिदी?
हाम्रो खाना अर्डर हाम्रो 12 बजेबाट सुरु हुन्छ, राति लास्ट अर्डर भनेको 10:30 सम्म हुन्छ।
हजुर,
हजुर
10:30सम्म है आउन सक्नुहुनेछ। अब हामी अन्त्य अन्त्यमा पनि छौँ होइन। अब तपाईँले यसरी सङ्घर्ष गरिराख्नु भएको छ, यो भारतमा पनि नेपाली परिकारहरू खुवाइराख्नु भएको छ, धेरैजनाले हेरिराख्नु भएको छ।
हजुर,
तपाईँ जस्तै महिलाहरू दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई विशेष गरी के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई यही भन्न चाहन्छु कि म जस्तै तपाईँहरू पनि एकल हुनुहुन्छ भने कहिले पनि हिम्मत नहार्नु होला, मेहनत गर्नुहोस्, अगाडि बढ्नुहोस्। जिन्दगीमा अगाडि पछाडि नै हुने हो, जो पनि जान्छन् होइन, कोहीको हस्बेन्ड जान्छन्, कसैको अब वाइफ जान्छन्, तर त्यसको लागि कहिले पनि दुःख मन त हुन्छ।
हजुर
त्यो बेलामा म पनि डिप्रेसनमा गएर बहुत मलाई यहाँसम्म ल्याउने अलिकति हिम्मत दिने मेरो दिदी हुनुहुन्छ, लक्ष्मीमा दिदी हुनुहुन्छ, उहाँले हात पक्रेर म जिन्दगी थियो, मतलब सास थियो, काम गरेको थिएँ, मेरो जान थिएन, म थिइनँ कि म खुसी हो भन्ने मैले बिर्सिसकेको थिएँ। उहाँले मलाई यहाँसम्म ल्याउनु भएर अहिले आएर मेरो दोकान गर्दाखेरि रामजी भाइ, ललित भाइहरू सबै आउनुभएको थियो, सबले सपोर्ट गर्नु भएर बिचमा आएर मलाई अगाडि र अहिले हिम्मत दिनुभएको छ मेरो भाइ जीवन भाइले। उहाँको निस्वार्थ माया एकदम के भन्नु, के बयान गर्नै सक्दिनँ भाइको।
हेर्नुहोस् त है।
जस्तै मेरो प्यारी दिदी हुनुहुन्छ, लक्ष्मी दिदी, दुर्गा दाईहरू हुनुहुन्छ, त्यस्तै
माया त्यति।
हजुर
चाहिँ भाइ मिल्नुभयो मलाई। अहिले भाइ आफै आएर एकदमसँग आइपुग्नु भएको थियो।
हजुर हजुर, जीवनजीले नै भनेर हामीले त्यति टाढाबाट यहाँ आयौँ होइन। यहाँ हामीले जस्तो उहाँले भन्नुभएको थियो त्योभन्दा पनि राम्रो तरिकाले हामीले तपाईँले यहाँ स्वागत गर्नुभयो, त्यस्तै खाना खुवाउनु भयो, त्यस्तै स्वादिष्ट खाना खुवाउनु भयो, त्यस्तै तपाईँहरूको यहाँ सर्भिस गर्ने व्यवहार होइन, कस्टमरसँग ग्राहकसँग तपाईँले गर्ने व्यवहार एकदमै राम्रो लाग्यो, सोचेभन्दा पनि एकदमै राम्रो थियो होइन एकदमै। अब जीवनजीलाई पनि स्वागत छ है त।
हजुर नमस्कार।
हजुर, के भन्न चाहनुहुन्छ? त्यति टाढाबाट आउनुभयो होइन, हामीलाई पनि लिएर आउनुभयो, विशेष गरी दिदीको विषयमा र यो हाम्रो नेपाली परिकारको विषयमा यो जो हामीले खायौँ, के भन्न चाहनुहुन्छ?
खानाको टेस्ट त हजुरहरूले खाएर हेरिहाल्नुभयो कस्तो छ होइन। र यहाँ चाहिँ खाना तपाईँको थकाली खाना, तपाईँको मकैको ढिँडो, कोदोको ढिँडो, यसै गरी तपाईँको चटनी, नेपालको टिमुरको चटनी, अनि तपाईँको अर्को को चटनी छ नि, गुन्द्रुकको अचार छ, साग छ, अनि सेलरोटी छ, अनि यसै गरी स्पेसल चिज चाहिँ तपाईँको छ्याङ अनि तुम्बा होइन।
दाइ 6मा हेर्नु, 7मा हाम्रो गुन्द्रुक अचार छ, टिमुरको चटनीहरू छ, साग, घोटेको दाल छ, त्यो आउँदैछ,
त्यो पनि पाउँछ है?
तुम्बा चाहिँ दिदीलाई स्पेसल अर्डर गर्नु पर्यो, त्यसो
ए ल,
थोरै टाइम लाग्छ, आउँदैछ।
पाउनुहुन्छ।
त्यसको लागि हामीले स्क्रिनमा दिदीको नम्बर राखिदिएका छौँ होइन, तपाईँहरू अर्डर गर्न सक्नुहुन्छ, त्यो नम्बरमा सम्पर्क गरेर सबै डिटेलमा बुझ्न सक्नुहुन्छ दिदीसँग। हजुर,
यसै गरी विशेष चाहिँ अब डेराबसी नजिक एकदम चण्डीगढ पञ्चकुला मोहालीदेखि एकदम नजिक पर्छ र तपाईँहरू फ्यामिलीसहित कोही यति सानो इभेन्ट अथवा एउटा फ्यामिली प्रोग्राम सानो इभेन्ट गर्न चाहनुहुन्छ, बर्थडेदेखि लिएर तपाईँको एनिभर्सरी यदि गर्न चाहनुहुन्छ भने हाम्रो खुसी दिदीलाई सम्झिनुहोस् र आउनुहोस्। यहाँ तपाईँको दुई चार घन्टा लेट पनि गर्न मिल्छ। नेपाली मादल छ होइन, मादलमा पनि नाच्न सक्नुहुन्छ।
सबै नेपाली त सबै नेपाली, नेपालको जस्तै।
एकदम नेपाली कल्चर, नेपाली गीतदेखि लिएर डिजे सिस्टम सबै छ यहाँ, तपाईँहरू आउन सक्नुहुन्छ।
हजुर
र यसै गरी म विशेष चाहिँ म के भन्न चाहन्छु भने चाहिँ अहिले दिदीलाई चाहिँ धेरै व्यक्तिहरूले साथ सपोर्ट गर्नुभएको छ। हाम्रो नेपालीहरू अझै नेपालीहरू यति हुनुहुन्छ कि हाम्रो बुवा आमाहरू दिदीबहिनीहरू कि कसैलाई थाहा छैन। यो न्युज हेरेर सबैलाई सेयर गरिदिनु होला र सबैको फोनमा जाओस् यो भिडियो। र म यसै गरी पञ्चकुलादेखि लिएर म नाम भन्न चाहन्छु। पञ्चकुलामा हाम्रो आदरणीय गगन दाई हुनुहुन्छ, गगन दाईको टिम लगायत पञ्चकुलाको आफन्तीहरू सबैजना एकचोटि यहाँ भिजिट गरिदिनु होला, यहाँको टेस्ट लिएर चाख्नु होला। र यसै गरी उहाँहरू आउनुभयो भने धेरै समर्थन मिल्नेछ। यसै गरी हाम्रो चण्डीगढमा तपाईँको रामजी हुनुहुन्छ, एकदम राम्रो मान्छे, ललितजी हुनुहुन्छ। यसै गरी हाम्रो अमर लामा मेरो आदरणीय दाइ हुनुहुन्छ,
हजुर, अमर भाइ आउनुभएको थियो ओपनिङको दिनमा।
हुमराज गिरी मेरो आदरणीय भिनाजु र मोहालीमा अनुराग दाई अनि तपाईँको अङ्कलहरू हुनुहुन्छ, खुम मामा हुनुहुन्छ मेरो, सबै एउटा जेन्टलम्यान मान्छे, राम्रो चिनिएको मान्छेहरू यहाँ आएर दिदीलाई साथ सपोर्ट दिनु होला, मिठो खाएर जानु होला। र म यति नै भन्न चाहन्छु र दिदीलाई एकदम म आभारी फिल गर्छु। मलाई दिदीसँग भेट भयो र दिदीलाई आफ्नो दिदी फिल भयो, एकदम मनको दिदी होइन। र दिदीले मलाई यत्तिकै माया गर्नुहुन्छ। र यसै गरी मेरो प्रिय मित्र कमलजी हुनुहुन्छ, कमलजीले पनि दिदीलाई धेरै साथ सपोर्ट गर्नुहुन्छ र जिरकपुरमा हुनुहुन्छ।
कमल भाइ त बहुत ज्यादा सपोर्ट, कमल भाइको गुरु तपाईँको ग्रुपै हो,
अनि हाम्रो सबै देव दाई हुनुहुन्छ। अनि मेरो प्रिय मित्र सुरजजी पनि लुधियानादेखि आउनु भएको छ, यहाँले यो भिडियोलाई एकदम सार्वजनिक गर्नुहुन्छ।
बर्थडे पनि मनाउन आउनुभएको।
यति नै भन्न चाहन्छु।
हस् त दिदी, अन्तिममा के भन्न चाहनुहुन्छ दिदी?
अन्तमा एकचोटि आएर सेवाको मौका दिनु होला। थ्री ब्रदर्स थकाली किचन खुसी दिदीको पास आइदिनु होला। प्लिज लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र कसैले पनि हिम्मत नगर्नु, मेहनत गरेपछि रङ त त्यसै पनि लगाइहाल्छ होइन। एकचोटि जब आइदिनु होला, सबैलाई यही भन्न चाहन्छु कि एकचोटि आएर सेवाको मौका दिनुहोस्।
मौका दिनु होला।
हजुर,
हजुर
नेपालको टेस्ट प्रोपर तपाईँले यहाँ पाउनुहुनेछ। एकचोटि खाएर हेर्न जानुहोस्, एकदम पुरा टेस्ट आउनेछ।
हाम्रोमा कुनै यो ऊ छैन कि भेदभाव छैन, एउटा फ्यामिलीको ट्रिट हुन्छ, सबैलाई फ्यामिली जस्तै मानिन्छ।
हजुर
एउटा यहाँ आउनु भएपछि जब तक यहाँभित्र हुनुहुन्छ फ्यामिली हो।
हजुर हजुर,
यही खुसीमा तपाईँलाई यो मिठो मोलो
हुन्छ,
ल सेलरोटी, ल ल
पनि सेलरोटी तपाईँले हाम्रै हातले एकचोटि होइन, ल दिदीको हातबाट है, ल दिदीको हातबाट ल
ल है, लिनुहोस् है,
हुन्छ ल ल धन्यवाद।
ल
ल एकदम टेस्ट
तपाईँ पनि खाइदिनुहोस्।
होइन ल, thank you ल।
ल, ल हजुरले पनि खानुहोस् है त।
लु न कमल भाइ, आउनु आउनु,
ल सबैले
सबै सहयोग
लु
खानुहोस्।
हामी।
ल तपाईँहरू पनि यदि लुधियाना, चण्डीगढ, दिल्लीमा हुनुहुन्छ भने दिदीकोमा आएर भिजिट गरेर यहाँ खाना खान सक्नुहुन्छ।
टुक्रा टुक्रा
यदि तपाईँहरू विश्वभरबाट कुनै पनि ठाउँबाट हेरिराख्नु भएको छ अथवा नेपालबाट हेरिराख्नु भएको छ भने दिदीको यो सङ्घर्षको लागि दिदीलाई एउटा लाइक गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सामु पुर्याउन यो भिडियोलाई एउटा सेयर गरिदिनु होला।
दाइ।